अभियान जारी राखेका छौँ। महिलाको मात्रै होइन, समग्रमा भन्नुपर्दा हाम्रो न्यायाधीश श्रीमानले भन्नुभयो महिलाहरूको उहाँले भनेअनुसार शारीरिक स्ट्रक्चर र हामीलाई प्रकृतिले पनि अलिकति हेपेको हो भन्न मन लाग्छ मलाई। त्यस्तो खालको भएको हुनाले महिलाहरूप्रति
यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज 10 डिसेम्बरको दिन सक्दै गर्दा 25 नोभेम्बरबाट सुरु गरेर 16 दिनसम्म कार्यक्रम गर्दै गर्दा वास्तवमा पाणिनी गाउँपालिकामा यो कानुनी अवस्था र लैङ्गिक हिंसाको विरुद्ध अभियानको प्रभावकारिता विषयमा कुराकानी गर्नका लागि मैले पाणिनी गाउँपालिकाको उपाध्यक्ष यो न्यायिक समितिका संयोजक लक्ष्मी गौतम, त्यसै गरी न्यायिक समितिका सदस्य 8 नम्बर वडा अध्यक्ष मेन्द्राज आत्रेय र पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य लैङ्गिक हिंसा विरुद्धको अभियानका लागि काम गरिरहनु पर्ने र आफ्नै क्षेत्र परेको न्यायिक समितिका सदस्य पनि हुनुहुन्छ उहाँ शालिग्राम घिमिरे र पाणिनी गाउँपालिकाका कानुन मामिला इकाइ कर्मचारी शोभाहार भूषालसँग कुराकानी गर्दैछु। सबैभन्दा पहिला म संयोजकबाटै सुरु गर्न चाहेँ। पाणिनी गाउँपालिकामा यो 16 दिने अभियानको प्रभावकारिता कस्तो रह्यो अथवा कार्यक्रम सुरु गर्दा र आज अन्त्य हुँदै गर्दा के परिणाम भयो?
लैङ्गिक हिंसाको जुन कार्यक्रमसँग सम्बन्धित रहेर सुरु दिनदेखि हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न वडाहरूमा विभिन्न टोल टोलमा गएर यी कार्यक्रमहरू सुरु गरियो र कार्यक्रमहरू गरियो। ती अत्यन्त प्रभावकारी रहेको मलाई महसुस भएको छ। र आज अन्तिम दिन अत्यन्त प्रभावकारी हिसाबले हाम्रो जिल्ला अदालतबाट श्रीमान न्यायाधीशलाई समेत बोलाएर हामीले यो लैङ्गिक हिंसा अन्त्य गर्ने दिन विभिन्न कुराहरूको बहस गर्दै छलफल गर्दै यो कार्यक्रम प्रभावकारी ढङ्गले अगाडि बढेको अनुभूति गरेको छु।
मेन्द्राज सर, आफ्नो वडा हुँदै पाणिनी गाउँपालिकाकी न्याय विषयलाई अलिकति बढी हेर्नुपर्ने, यो कानुनी प्रावधानहरू र व्यवधानहरूको विषयसँग जोडिएर यो 16 दिने अभियानलाई कसरी हेर्नुभयो?
अब कानुनी रूपमा यसलाई चाहिँ हेर्दाखेरि यो हामीले वडा वडामा यसको चाहिँ लैङ्गिक हिंसा विरुद्धका कुराहरू त वडामा चाहिँ प्रचार प्रसार गरिरहेका छौँ, सबै हो छ। तर कानुनी प्रावधान, कानुनी व्यवधान त त्यति भेटिँदैन। तर यसभित्र के छ भने पुरुषहरू बिचमा चाहिँ अहिले चाहिँ देखा परेको एउटा जुन समस्या छ, महिलाहरूबाट तनाव भएको, त्यसले अलिकति यो समुदायमा दरार पैदा गरेको मैले महसुस गरेको छु। अरू यो कार्यक्रम त राम्रै ढाँचाले गइराखेको छ। हामी आफ्नो बुद्धि विवेक र क्षमता प्रदर्शन जति गर्नुपर्ने हो त्यो हामीले जाने जति आजको अवस्थासम्म गऱ्यौँ र आजको कार्यक्रम सौहार्दपूर्ण वातावरणमा यिनै समस्याहरूको प्रश्न प्रत्युत्तर र प्रतिप्रश्नबाट समापन गरिएको महसुस गरिरहेको छु।
शालिग्राम सर, विशेष गरेर यो पछिल्लो समयमा लैङ्गिक हिंसाले अलिकति ठुलो रूप लिएको छ। यो 16 दिने अभियान भन्दै गर्दा विशेष गरेर महिलालाई अलिकति बढी चाहिँ प्रोत्साहन गरेर चाहिँ गरेको जस्तो देखिन्छ। तर वास्तवमा यो महिला हिंसालाई जोड्न खोजिएको कि यो लैङ्गिक हिंसालाई जोड्न महिला पुरुष दुइटैलाई जोड्न खोजिएको थोरै भयो नि त।
नमस्कार। म महिला पुरुष दुइटैलाई चाहिँ जोड्नुपर्ने हो। यो पुरुषात्मक चाहिँ देश भएको हुनाले अलिकति चाहिँ महिलाहरूलाई बढी प्राथमिकता, पुरुषहरू चाहिँ जति हिंसामा परे पनि पुरुषहरूको कुरा सुनाइ नहुने यो अलिकति चाहिँ देखा चाहिँ परेको छ। यसलाई चाहिँ हिंसा भन्ने एउटा चाहिँ महिलाको एउटा चाहिँ शब्द मात्रै लिएर चाहिँ हुँदैन र चाहिँ यसमा मानसिक, आर्थिक, सामाजिक सबै किसिमका चाहिँ अब चाहिँ हिंसाहरू चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ मूल्य र मान्यताका साथ हामी अगाडि चाहिँ बढिराखेका छौँ। र चाहिँ यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत हाम्रो पाणिनी गाउँपालिकाले अब जिल्ला अदालतबाट चाहिँ श्रीमान न्यायाधीशहरूलाई चाहिँ ल्याएर हामीलाई चाहिँ प्रशिक्षण पनि चाहिँ काम भयो। यो सराहनीय छ र चाहिँ यसबाट पनि हामी चाहिँ केही चाहिँ बुझ्न चाहिँ सफल भएका छौँ र चाहिँ यो कार्यान्वयनमा लैजान हामी चाहिँ अब लाई चाहिँ केही सहज चाहिँ हुन्छ भन्ने कुरो हामी चाहिँ बुझेका छौँ।
यो न्यायिक पाटो अलिकति महत्त्वपूर्ण पाटो हुने गर्छ।
यहाँनिर अलिक कुरा पनि आइराख्यो कि यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भन्दै गर्दा महिलालाई अलिकति बढी प्रोत्साहन गर्ने, हुन त महिला समस्या हो, महिलाहरूको पनि आफ्ना समस्याहरू छन्, तर महिलाकै कारणले अहिले वैदेशिक रोजगारमा जाने धेरै युवाहरू विचलन परेको अवस्था छ। अनि अर्को कुरा अदालततिर जाँदै गर्दा पनि सन्तोषपरक उत्तर नआएको कारणले आत्महत्यासम्म चाहिँ पुरुषले गरेका धेरै घटनाहरू चाहिँ दोहोरिरहेको छ। तपाईँ पाणिनी गाउँपालिकाको यो न्यायिक समितिको संयोजक बन्दै गर्दा यो पाणिनी गाउँपालिकाको परिवेशमा यसलाई कसरी हेर्नु भएको छ?
यो लैङ्गिक हिंसा भन्ने बित्तिकै मैले लिङ्गको आधारमा गरिने भेदभावलाई लैङ्गिक हिंसा भनेर भन्न रुचाउँछु मैले। न कि हाम्रो समाजमा अहिले लैङ्गिक हिंसा भनिसकेपछि यो महिलाहरूको कार्यक्रम हो, यो महिलाहरू मात्रै हिंसामा परेका छन् भन्ने कुराहरू बुझाइमा आएको छ। त्यो होइन। अब चाहे पुरुष होस्, चाहे एउटा अङ्गभङ्ग भएको कारणले अपाङ्गता भएका व्यक्तित्वको होस्, सबै समाजका सबै समाजमा रहने लिङ्गको आधारमा गरिने विभेदको अन्त्य हुनुपर्छ र भवितव्य।
यहाँनिर जस्तै महिला, पुरुष वा तेस्रो लिङ्गी जो पनि छ, सबै लिङ्गको आधारमा हुने भेदभाव नै यो अन्त्यका लागि चाहिँ गरिएको जस्तो यो बुझिन्छ। तर यो पृष्ठभूमिमा अथवा जसरी चाहिँ ब्यानरमा देखाइएको छ त्यस्तो व्यवहारमा त्यस्तो देखिएन, होइन?
हो, होइन, त्यो हो, एकदमै हो। त्यो व्यवहारमा देखिएको छैन, त्यो देखिनुपर्छ। त्यही खालले चाहिँ यो अभियान अगाडि बढाउनुपर्छ र मात्रै लैङ्गिक हिंसाको अन्त्य हुन्छ।
म यो ठ्याक्क कर्मचारीहरूमा पनि यो विषयले अलिकति टच गर्छ। केही घटनाहरू नेपालमा अहिले पनि बाहिर राखेका छन्। यो कानुन मामिला हेर्ने इकाइ अहिले नै भन्दै गर्दा त कर्मचारीको तर्फबाट तपाईँ नै प्रमुख हो, यो यसलाई हेर्ने। यो कानुनको पाटाहरू र समस्याको पाटाहरूलाई कसरी हेर्नु भएको छ, के छ समाधान छ?
धन्यवाद टिआरजीलाई, प्रश्न अत्यन्तै सान्दर्भिक राख्नुभयो। यो पहिला त हामी लैङ्गिक हिंसाको कुरा छ नि, यो जुन लैङ्गिक हिंसा त यसमा त बालबालिका पनि पर्ने गर्छन्, किनकि कार्यस्थलमा बालबालिका पनि हिंसामा पर्छन्, वृद्ध पनि पर्छन्, सबै पर्छन्, सबै लिङ्गको हिंसा हो। यो राष्ट्रिय नारा चाहिँ अलिकति के बनाइएको छ भने घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने छ। त्यो महिला हिंसा अलि बढी प्रायोरिटीमा आएको हुनाले यसलाई घरबाट नै सुरु गरेर महिला हिंसा अन्त्य गरौँ भनेर राष्ट्रले राखेको नारा हो यो। तर चाहिँ यो लैङ्गिक हिंसाको सान्दर्भिक उत्तर के हुन्छ भने सबै यस हिंसामा पर्न सक्छन्। जस्तै बाबुआमाले छोराछोरीलाई पनि अब किन पढ्दैनस् तैँले भनेर पिट्ने चुट्ने अथवा यस्तै कुराहरू भइरहन्छन्, अथवा कार्यस्थलमा टिचरहरूले पनि त्यही किसिमको व्यवहार देखाउने गर्नु भने पनि त्यो बच्चाहरू पनि हिंसामा पर्छन्। त्यो हिंसा भनेको लैङ्गिक हिंसा हो। त्यसैले त्यसलाई अन्त्य गर्ने सन्दर्भमा हाम्रो यो जुन कार्यस्थलको कुरा छ अनि कर्मचारीभित्र पनि त्यस्तो कुराहरू आउँछ। त्यस्तो हो भने त्यो हाम्रो न्यायिक समितिको पाटोमा जस्तै हाम्रो कर्मचारीको हिसाबले कुरा गर्दा गाउँपालिकामा अझै पनि सबै कर्मचारीमा यस्तो चाहिँ ठ्याक्कै न्यायिक समितिमा काम गर्ने गरेर स्पेसल कर्मचारी नभएको हुनाले कार्यान्वयन गर्ने कुरामा अत्यन्तै गाह्रो छ। र हामीले
यो कस्तो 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 समस्याहरू चाहिँ बढी झल्किने गरेको छ पाणिनी गाउँपालिका?
समस्या त कस्तो छ भने एकैजनाले दुई तिनवटा जुन सेक्टरहरू हेर्न पर्ने अवस्था छ, शाखा इकाइहरू हेर्न पर्ने अवस्थाले गर्दा त्यो जुन गर्नुपर्ने टाइममा गर्नुपर्ने कामहरू जति पनि हुन्छ, कर्मचारीबाट गर्नुपर्ने कामहरू, संस्था मिलानका कुराहरू, सबै कुराहरू टाइममा नहुन सक्छ। त्यो चाहिँ अत्यन्तै गाह्रो कुरा छ। अब त्यो मिलान गर्ने कुरामा त भोलि बिहान लोकसेवाको माग गरेर कर्मचारी माग गरेर फुलफिल हुन्छ, केही समयलाई चाहिँ अलिकति गाह्रो हुने जस्तो देखिन्छ यहाँ। तर त्यसैको सन्दर्भमा पनि हामीले चाहिँ अति चाहिँ त्यसलाई मिलाएर टाइम अझै बिदाको दिन हुन्छ, जसरी मिलाएर भए पनि हामीले त्यसलाई चाहिँ काम गर्ने गरेका छौँ। र यसलाई यो समस्या लैङ्गिक हिंसाबाट आएका मुद्दाहरूलाई हामी पहिलो प्राथमिकता दिएर लैङ्गिक हिंसाका जुन झैझगडाका मुद्दाहरूलाई पहिलो प्राथमिकता दिएर हामीले त्यसलाई चाहिँ संयोजकजीले त्यसलाई निदान गर्नुभएको छ, छलफलमा ल्याउनु भएको छ। यो चाहिँ हामी अरू मुद्दाभन्दा पहिला लैङ्गिक हिंसाका मुद्दा ल्याउनुपर्छ है भन्ने हाम्रो पाणिनी गाउँपालिकाको मान्यता छ। त्यो।
दर्शकहरू, हामीले तपाईँलाई अब यो कार्यक्रम आज कसरी भयो यसको बारेमा तपाईँलाई यहाँलाई देखाउन चाहन्छौँ।
श्रीमान जिल्ला न्यायाधीशज्यू, सरकारी वकिलज्यू, हाम्रो श्रेष्ठदारज्यू लगायत चाहिँ पाउनु हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, सुरक्षाकर्मी निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू अनि सम्पूर्ण यस गाउँपालिकासँग आबद्ध हुनुहुने गाउँपालिका सदस्य, वडा सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु र सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम भनेको 25 नोभेम्बरबाट सुरु भएर आज 10 डिसेम्बर 16 दिनको चाहिने दिनलाई हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिन अभियानको रूपमा हामीले यो मनाइरहेका छौँ। 16 दिनभित्र चाहिने विभिन्न किसिमका गतिविधिहरू हामीले गर्नुपर्ने हुन्छ। यो 16 दिनको प्याकेजमा जस्तो 25 गते, नोभेम्बर 25 गते भनेको तपाईँको महिला विरुद्धको चाहिँ महिलाको चाहिँ मानव अधिकार भन्ने दिवस हामीले मनायौँ। त्यसै गरिकन बिचमा अपाङ्ग दिवस हामीले चाहिँ मनायौँ।
बाल अधिकार दिवसका कुराहरू हामीले यही चाहिँ 16 दिनमा हामीले मनायौँ होइन। र यी विभिन्न किसिमका चाहिँ दिवसहरूको समग्र रूपमा चाहिँ यो दिवसबाट महिलाहरूको, बालबालिकाहरूको, अपाङ्गहरूको, खास गरी पछाडि परेका चाहिँ मानिसहरूको लैङ्गिक दृष्टिकोणमा पछाडि पारिएको, चाहे पुरुष होस् चाहे महिला होस्, यी समग्रको चाहिँ कुरो चाहिँ हक अधिकारको लागि स्थापित गर्नको लागि यो दिवस महत्त्वपूर्ण रहेको छ। खास गरी
सेरोफेरोमा मैले पत्र पत्रिकाहरूमा के के प्रकाशित भयो भनेर चाहिँ अलिकति लिएर आएको छु। सार्वजनिक यातायातमा महिला हिंसामाथि हिंसा उद्योग बढ्दै हामी सार्वजनिक सवारीमा हिँड्छौँ, अर्का सन्धिखर्कबाट चाहिँ बुटवल जान पर्ला अथवा काठमाडौँमा जान पर्ला, त्यो जाँदाखेरि पनि त्यहाँ पनि हिंसाहरू भएका छन्। त्यसमा चाहिँ अहिले प्रहरीले चाहिँ सेफ्टी पिन भन्ने चाहिँ एउटा अभियान सञ्चालन गरेको छ। दुर्व्यवहार गर्नु हुँदैन भन्ने कुराहरू पनि हाम्रो ऐनहरू व्यवस्था छ। अनि अर्को मुलुकी देवानी संहिता भनेर त्यसमा छ। त्यसमा चाहिँ अब हामीले कहिले कहिले सुन्छौँ होइन, भनेदेखि हाम्रा छोराछोरीहरू छोरा र छोरीमा पनि विभेद गर्ने होइन, छोरालाई चाहिँ सरकार बोर्डिङ स्कुलमा राख्ने, छोरीलाई होइन सरकारी स्कुलमा राख्ने, त्यस्ता विभेदहरू त्यस्ता त्यस्ता कुराहरू पनि हामीले चाहिँ सुन्न पाउँछौँ। त्यस्तो गर्न पाइँदैन भन्ने कुराहरू छ। अनि त्यो छर प्रहरीको कुरा छ।
क्षेत्राधिकार नागेर काम गर्न लाग्नुभयो भने कहिलेकाहीँ आउँछ अदालतमा पनि, पालिकालाई अधिकार छैन, न्यायिक समितिलाई अधिकार छैन, उसले हेर्न थाल्यो, निर्णय गर्न थाल्यो, त्यो त लिने हुने होइन, गर्ने हुने होइन, त्यस्तो कुरा आयो भने पनि अदालतले आदेश जारी गरेर परमादेश जारी गर्ने अधिकार उच्च अदालतलाई छ, जिल्ला अदालतलाई निषेधाज्ञा, बन्दी प्रत्यक्षीकरण आदि जारी गर्ने अधिकार छ। यदि न्यायिक समितिले पालिकाले कसैलाई गैरकानुनी रूपमा थुनामा राख्यो भने अथवा त्यस किसिमको गतिविधि गर्यो भने अथवा कानुन विपरीत कार्य गर्न लाग्यो भने अदालतले निषेधाज्ञाको आदेश जारी गर्न सक्दछ, अन्तरिम आदेश पनि जारी गर्न सक्दछ र बन्दी प्रत्यक्षीकरणमा बन्दीलाई छुटाउन आदेश जारी गर्न सक्दछ। न्याय समाधान प्रक्रिया सबैभन्दा अलिकति अल्मलिने प्रक्रिया भनेको यही नै हो। न्याय समाधान कसरी गर्ने, गर्न त गर्ने, कसरी गर्ने भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। यहाँ मात्र होइन, मैले त तराईका न्यायिक समितिमा पनि हेरेको छु, बर्दिया गएको थिएँ एकपटक, त्यहाँ त केही पनि छैन कि प्रक्रिया नै केही छैन। हामी त जनप्रतिनिधि हौँ, हामी अदालतले गर्नु जस्तो गर्न सक्दैनौँ, यो हाम्रो हकसफर गर्न ल्याइएको हो, यसमा हामी सक्षम पनि छैनौँ भन्नुहुन्छ, तर एउटा मौका पनि हो। तर यदि यो प्रक्रिया एकपटक गऱ्यो भने लगातार कन्टिन्यू रूपमा त्यो नसकिने पनि होइन, सजिलो पनि हुन्छ। त्यही भएर कमसेकम जानकारी राख्यो भने, अदालतसँग अलिकति सम्बन्ध राख्यो भने, सहकार्य गर्यो भने गाह्रो पनि छैन। हामी पनि सहयोग गर्न तत्पर छौँ, हामीलाई पनि सहयोग गर भन्छ, समन्वय गर भन्छ, हामी पनि आउँछौँ। एउटा आउटरिच कार्यक्रम पनि भन्छ, त्यो स्थानीय निकायमा गएर भनिदियो है तिमीहरू भन्छ हामीलाई पनि।
ए यो यस्तो किसिमको कार्यक्रममा चाहिँ म पछि गरौँ है।
उहाँले अब कसरी आउनुभएको छ, एउटा विराट पत्रको ढाँचा भनेको एउटा मोटामोटी अदालतकै ढाँचा हो, तर पनि एउटा नेपाली कागजमा लेखेको हुनु पर्यो, को हो कसलाई विपक्षी बनाएर दिएको त्यो हुनु पर्यो, अनि के विषयमा दिएको एउटा मुद्दा त हुनु पर्यो। गोलमाल गोलमाल गरायो भने के मुद्दा हेरेको त्यो त थाहै हुँदैन। त्यही भएर केही विषयमा गरेको त्यो विषय प्रष्ट हुनु पर्यो, मुद्दा त्यसलाई मुद्दाकै नाम हुनु पर्यो त्यो मुद्दा भन्ने ठाउँमा। त्यसपछि अब के भएको हो, कसरी अन्याय परेको हो, के हुनुपर्ने हो, ती कुराहरू बाँकी कुराहरू तल उल्लेख गरेको हुनु पर्यो, त्यो देखिनु पर्यो, कागजबाटै देखिनु पर्यो।
हेलो,
अब त्यो निवेदन दिँदा पनि कहिलेकाहीँ दुवै पक्षहरूले अब संयुक्त रूपमा हामी दिन तयार छौँ भनेर एउटा निवेदन संयुक्त रूपमा
नमस्ते, एकछिनपछि गर्दैछु, म कार्यक्रममा छु।
माथि आएर यसो बस नि।
दिन सक्छौँ। ढाँचा चाहिँ यस्तो हो।
यहाँ
यो अलि आउँदैन, यसलाई अलि फोकसै गर्नुपर्ने खालको।
कुनै पनि अब मुद्दामा अब यस्तो गर है, यो आदेश गरिएको छ भनेर सर्वोच्च अदालतले भन्यो भने त्यसको त्यो कार्यान्वयन भएको छ छैन त्यो हेर्ने कार्य पनि माननीय अधिवक्ताको हो। माननीय अधिवक्ता भनेको सरकारी वकिल हामी जिल्लाको पनि हो। जिल्लामा पनि कुनै अब त्यो भएको छैन भने जिल्लामा हेर्ने काम हो। नेपाल जुनसुकै अदालतमा उपस्थित हुन पाइन्छ भनौँ अब माननीय अधिवक्ता। त्यसै गरी सरकारवादी र प्रतिवादी भएको मुद्दामा प्रतिनिधित्व गर्ने। अब सरकारी वकिलको सरकारवादी मुद्दामा संलग्नता, जाहेरी दरखास्त अनुसूची 1 र अनुसूची 2 भनेको छ अहिले।
त्यो महिलाको माइती पक्षको कुनै डकुमेन्ट छैन। बिहा एउटा नेपालीले बिहा गरेर ल्याएको, मेरै वडाको एकजना भाइले बिहा गरेर ल्याएको 30 वर्ष भयो, बच्चा बच्ची छन्।
उनको चाहिँ नागरिकता छैन। अनि उनले इन्डियाबाट माइतीको कुनै चिज ल्याउन सक्दैनन्, अनि तिनी चाहिँ नागरिकताबाट वञ्चित भइन्। एउटा समस्या।
ल सेम केस यो 7 नम्बरमा पनि छ है, दुईटा।
एउटा समस्या। अर्को समस्या, हाम्री एउटी चेलीको एक ठाउँ बिहा भयो, बिहा दर्ता र नागरिकता नबनाउँदै दुईजनाको सम्बन्ध बिग्रियो। उनले बिहा दर्ता पनि गर्न पाइ छैनन् र नागरिकताबाट पनि उनले त्यो माइतबाट नागरिकताको सिफारिस गर्न नपाइने, घरबाट दुलाले नागरिकता नबनाइदिने गर्दा उनी बिचलीमा परेकी छन्। तिनको न्याय कसरी हुने? दोस्रो।
एउटा एउटै भयो।
अनि एउटा सम्बन्ध विच्छेद, दुईटैले दोस्रो बिहा गरे, पहिले केटीले दोस्रो बिहा गरी, त्यसपछि केटाले दोस्रो बिहा गर्यो। केटो सरकारी जागिरी हो, उसको पेन्सनमा हकदारमा पहिलेकी दुलैको उसैको नामबाट नागरिकता पनि बनाएको छ, दुलैको नागरिकता। ऊ दोस्रो बिहा गरेर अन्त गइसकेको छ, जागिरमा उसैको नाम छ, पहिलेको त्यो नहेर्दै लेखाइदिएको, पेन्सनको अधिकार उसैको छ। उसले नाम कट्टा गर्नलाई उसलाई सम्बन्ध विच्छेदको कागज चाहियो। त्यो केटीसित गएर सम्बन्ध विच्छेद गरौँ भन्दा उसले 20 लाख रुपियाँ मागी, अन्त गएर बच्चा बच्ची पाइसकेको छ।
बच्चा बच्चा माग्न पाइएन।
कता अधिकार
अब उसलाई त्यो कागज चाहिएको छ, उसको कानुनी उपचार के?
यसो गरौँ न त,
दोस्रो अर्को चाहिँ एउटा चाहिँ यो महिला हिंसासित सम्बन्धित एउटा रियल वास्तविक घटना। मेरो एकजना भाइले बिहा गरेर दुलैलाई माइतमा छोडेर इन्डिया गयो। इन्डियाबाट ऊ फर्केर आयो, आएर सरासर ससुराल गयो। बिचमा चाहिँ उनीहरूको अलिअलि खटपट भएर रहेछ, टाइममा नआएको अथवा के हो केही समस्या हुँदो। आइसकेपछि माइतीहरूको रोबरमा बसेर उनीहरूको सम्बन्ध सबै कुरो चाहिँ अब मिलापत्र गराइदिएर पोखरा चाहिँ घुम्न जाने दुईजना भनेर चाहिँ यहाँबाट हिँडेर बुटवल गएर एउटा होटलमा बास बसे, एउटा कोठा बुक गरेर। अनि बिहान उठेर ती महिलाले श्रीमानलाई तपाईँ बाथरुम गएर फ्रेस भएर आउनुहोस्, त्यसपछि म जान्छु भनी ऊ बाथरुम गयो। महिला त्यहाँबाट हिँडिन् र चाहिँ सरासर चाहिँ पुलिस कहाँ गएर मलाई जबरजस्ती बलात्कार गर्यो भनेर मुद्दा हालिन् र त्यो भाइ 60 दिन भैरवा कारागारमा थुनिएर चाहिँ आयो। अब त्यहाँ के अरे यो सकारात्मक विभेदको कारणले ती महिलालाई छुटकारा हुन्छ कि सजाय हुन्छ?
जबरजस्ती करणी गर्न पाइन्न भनेर भने नि त मैले अघि नै है। अब त्यहाँ पनि त्यो केसमा त त्यही आकर्षित हुन्छ क्या। अब बाथरुम जान भने कि के भने सुन रिसिपीले भने अब कि के गरे भने त अदालतमा चाहिँ भोलि विचाराधीन होला नि त, रूपन्देही जिल्ला अदालतमा परे होला होइन।
होइन, रिसिपीले भन्न पनि पाइने छ।
अब त्यो ठहरिने नठहरिने के हो?
महिलाहरूको मात्रै कार्यक्रम होइन, यो हिंसामा पर्ने चाहे अपाङ्ग होस्, चाहे पुरुष होस्, चाहे महिला होस्, सबैमा सम्बन्धित कार्यक्रम हो यो भन्ने मलाई लाग्छ। त्यसकारण पनि यो हिंसा सबैबाट अन्त्य हुनुपर्छ भनेर हामीले यो अभियान जारी राखेका छौँ, महिलाको मात्रै होइन। समग्रमा भन्नुपर्दा हाम्रो न्यायाधीश श्रीमानले भन्नुभयो महिलाहरूको उहाँले भनेअनुसार शारीरिक स्ट्रक्चर र हामीलाई प्रकृतिले पनि अलिकति हेपेको हो भन्न मन लाग्छ मलाई। त्यस्तो खालको भएको हुनाले महिलाहरूप्रति धेरै घटना, त्यसैको अन्त्यको लागि एउटा अभियान जारी हो यो, हामीले त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हेपेको हो कि उपहार दिएको हो?
यो अभियान जारी यसरी मञ्चमा चारजना जम्मा भएर भाषण गर्दैमा अन्त्य हुन्छ भन्ने पनि लाग्दैन मलाई। यो हाम्रो अत्यन्त राम्रो नारा छ, घरबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। हामी प्रत्येकले आफ्नो आफ्नो घरबाट सुरु गर्छौँ भने यो हिंसा चाहिँ हुँदै हुँदैन, किनभने परिवारको सदस्य जस्तो संस्कारबाट अगाडि बढ्छ, जस्तो संस्कार सिक्छ त्यही व्यवहार गर्दै जाने हो। त्यसकारण आफ्नै घरबाट आफ्नो परिवारलाई राम्रो संस्कार दिँदै।
मैदानको।
त्यो रिपोर्ट हेर्दै गर्दा पनि तपाईँ बुझ्न सक्नुहुन्छ, सन्तुष्टपरक उत्तर अदालतले पनि दिन सक्ने कन्डिसन कमै देखियो। कानुनी पाटाहरू केही थिचेर होला, कोही लेख्नुपर्ने होला, कोही लेखाउनु पर्ने होला, अथवा कोही न कोही हेर्दै गर्दा समस्याको समाधान ट्याक्कै यही नै हो भन्नेको विकल्प अझै कानुनीमा पनि केही समस्या देखिन्छ। र यो सम्बन्धित निकायले समयमा ध्यान दिएन भने आत्महत्या, त्यसै गरी यो हत्या, बलात्कार लगायतका केसले खासै स्थिरता पाउला जस्तो देखिँदैन र सम्बन्धित निकायको ध्यान त्यहाँनिर पुग्न जरुरी छ। यति समय दिनुभयो पाणिनी गाउँपालिकाको उपाध्यक्ष, विशेष गरेर न्यायिक समितिको संयोजक उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी गौतमजी, त्यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष न्यायिक समितिका सदस्य महेन्द्र आत्रेय, पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य न्यायिक समितिका सदस्य शालिग्राम घिमिरे र पाणिनी गाउँपालिका कानुनी मामिला इकाइ कर्मचारी शोभाकार भुसाललाई धन्यवाद दिँदै क्यामेरामा प्रकाश प्युठानलाई धन्यवाद र आभार व्यक्त गर्दै म अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख डिआई सुमन पनि बिदा हुन चाहन्छु। नमस्ते।